पहिचान हो। यसैले हामीले यस्तो लोपोन्मुख पञ्चेबाजालाई हामीले सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। यो तपाईँ हाम्रो र निश्चित नै मैले यहाँलाई निवेदन गरेँ। र सँगसँगै यो मध्य नेपालकै सर्वोत्कृष्ट भर्याङ कालिका नौमती पञ्चेबाजाले यतिखेर अत्यन्त रोचक बनाइएको छ।
Ain't running. Ain't running. Ain't running. Ain't running.
आउनुभएको छ। हामीले आजको यो खेल
हाम्रो विभिन्न नेतागणहरू लगायत हाम्रा यस राक्सिराङ गाउँपालिकाका सम्पूर्ण खेलप्रेमी साथीहरू, खेलमा हार हुन्छ जित हुन्छ, आखिर कसले जित्यो कसले हार्यो भन्ने कुरो होइन। यो भनेको राक्सिराङले जित्यो हो, जिते पनि राक्सिराङले जित्यो हो, यसमा अन्यथा नमान्नु होला दाजुभाइ दिदीबहिनीहरू। त्यहाँ कसैको भ्रमपूर्ण कुरामा नलाग्नु होला। भोलि आफै नीतिगत अनुसार भोलि रेस्ट्रिक्टेड हुन सक्छ। यहाँ अनुशासनहीनता भयो भने भोलि जिल्ला खेलकुदहरूमा समावेश नहुन रनिङ सिल्ड प्रतियोगिताको अब यसबाट छनौट गरेर हामी जिल्ला स्तरमा लाने पूर्व तयारीको लागि हामी तयारी छौँ। यसको लागि हाम्रो सम्पूर्ण आम जनसमुदायहरूमा धैर्य रहन आग्रह गर्दै हाम्रो यो कार्यक्रमको लागि तपाईँहरू महत्त्वपूर्ण समय दिएर आइदिनु भयो र यसको लागि यो कार्यक्रम सफलताको लागि सहजीकरण गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
एउटा हामी फुटबल हेर्न आएको छौँ, यहाँ फुटबल विकास गर्न आएको हौ हामी। यहाँका हार जित भए पनि यो जितै हो, यो राक्सिराङ गाउँपालिकाको जित हो। र आज मैले यहाँ हेरेर अर्को दुईजना खेलाडीलाई गोलकिपर कोचको लागि अहिले जापानबाट आउनु भएको कोचहरू छ, बिहान मानिकज्यूले नै उद्घाटन गराएको छ। केन्द्रीय उपाध्यक्ष उपेन्द्र मान सिंह आउनु भएको छ, जो अहिले राक्सिराङबाट। यसको लागि गाउँपालिका र जिल्ला फुटबल सङ्घले तपाईँलाई वचन दिन्छ, तपाईँहरूको युवाहरूलाई, तपाईँहरूको यो खेलाडीहरूलाई आज हारे पनि जिते पनि केही फरक हुनेवाला छैन। हिजो ब्राजिलले पनि हारेको थिए, म वर्ल्ड कप हेरेको थिएँ, स्पेनले पनि हारे, तर त्यहाँ हार जित भएर त्यहाँ अँगालो मार्नुपर्छ, अगाडि लड्नुपर्छ भनेर सुनेको छ। आज मलाई यहाँ झगडा भएको देख्यो भने मैले भोलि गएर के भने जिल्ला फुटबल सङ्घमा साथीभाइहरूलाई मैले यहाँ तपाईँलाई रेफ्री दियो, कोच दियो, सबै दियो भन्दाखेरि त भोलि मैले त्यहाँबाट बेनिफिट के पाएँ त राक्सिराङबाट? यही झगडा, यो शान्ति फुटबलमा झै झगडा हुन्छ, तर त्यसलाई रिस राखिनुपर्छ र फुटबल विकास गर्नुपर्छ। म धेरै बोल्दिनँ, तपाईँहरू आउनुहोस्, टेबल टक गर्नुहोस्, जिल्ला फुटबल सङ्घमा तपाईँहरूलाई लाने मेरो प्रतिबद्धता हो।
सञ्चालक सन्तोष भाइ र यो राक्सिराङ गाउँपालिका स्तरीय फुटबल यो प्रतियोगिताका सभापतिज्यू, यो समापन कार्यक्रमका गाउँपालिकाका अध्यक्षज्यू, जिल्ला फुटबल संघका अध्यक्ष टिका भाइ लगायत यो उपाध्यक्ष हाम्रा निर्मला हिन्डुङ र गाउँपालिकाका कार्यकारिणी लगायत यस अन्तिम यो समापन समारोहका सम्पूर्ण दर्शकहरू, खेलाडीहरू, सुरक्षा निकाय सबैमा हार्दिक नमस्कार, जय नेपाल। खेल भनेको एउटा अनुशासन हो, खेल भनेको एउटा मर्यादा हो, खेल भनेको एउटा खेलाडीको लागि एउटा खेलबाट मान्छेले धेरै कुरा सिक्नुपर्छ कि यो गाउँपालिकाले पहिलोचोटि मकवानपुर जिल्लामै एउटा राक्सिराङ गाउँपालिका एउटा चाहिँ फुटबल प्रतियोगिता गरेर युवाहरूलाई उत्साहित गर्ने र युवाहरू आफ्नो गाउँपालिकाका खेलाडीहरूलाई राम्रो खेल देखाउने प्रदर्शन गर्नेलाई जिल्लामा लगेर जिल्लाबाट राष्ट्रिय खेलाडीको रूपमा लाने गरी जिल्ला अध्यक्ष समेत यहाँ आएको अवस्था र यही क्षेत्रको मान्यको हैसियतले मलाई पनि बोलाएर म यहाँ आएको अवस्था र खेलाडीको बीच खेल हुन्छ, सामान्य विवाद हुन्छ, तर अन्तिम निर्णय निर्णायक मण्डलले दिएको निर्णयलाई अस्वीकार गर्नु खेलको मर्यादा हो, मर्यादा उल्लङ्घन हुन्छ। त्यसकारणले त्यस्तो नगर्नलाई मेरो पनि खेलाडीहरूप्रति आग्रह छ, अनुरोध छ। यो तपाईँहरूको गाउँपालिका स्तरीय मैत्रीपूर्ण फुटबल हो। यो मैत्रीपूर्ण फुटबलले सद्भाव विकास गर्ने हो। हार जित ठुलो कुरा होइन, एउटा विजेता भएको छ, एउटा उपविजेता भएको छ। त्यसकारण यहाँ कोही हारेको छैन, यहाँ कोही जितेको छैन। यहाँ राक्सिराङ गाउँपालिकाको स्तरीय खेलाडी उत्पादन गर्ने यो एउटा प्रतियोगिता हो। त्यसकारण यहाँ हार जितको कुरा छैन, यो कुरा बुझ्नुपर्छ कि अहिले उपविजेता टिमबाट पनि राम्रो खेलाडी भोलि जिल्लामा लान सक्छ। आज जिल्ला अध्यक्ष नै यहाँ आएको अवस्था छ। त्यसकारणले विजेता टिमको मात्रै राम्रो हुन्छ खेलाडी भन्ने छैन। त्यसकारणले उपविजेता र विजेता टिमको खेलाडीलाई भोलि जिल्लामा आवश्यक पर्दाखेरि जिल्लामा लगेर ट्रेनिङ दिएर अनि त्यसलाई राष्ट्रिय खेलकुदमा पनि लान सक्ने अवस्था छ। त्यसकारणले यो कुरालाई सबभन्दा ठुलो कुरो गाउँपालिकाको अध्यक्षज्यूले एउटा हिम्मत गरेर आफ्नो गाउँपालिकाभित्र रहेका युवाहरूलाई कसरी हुन्छ जिल्लामा लाने र राम्रो खेलाडीहरूलाई कसरी हुन्छ प्रोत्साहित गर्ने र भोलि एउटा कोचसम्म व्यवस्था जिल्ला फुटबल संघले गर्ने। त्यसकारणले यस्तो कुरामा तपाईँहरूले यसलाई हार्दिकतापूर्वक लिएर यो खेललाई मैत्रीपूर्ण सम्झेर यो खेलमा कसैको जित र हार होइन, यो राक्सिराङ गाउँपालिकाको खेलाडीको एउटा खेल प्रदर्शनले त्यो राम्रो खेलाडीलाई जिल्लाले लिएर जाने यो एउटा अभ्यासको सुरुवात भएको छ। त्यसकारणले यसलाई हार जितको कुरा छैन, यो चाहिँ जिम्मेवारी एउटाले जित्यो, एउटाले उपविजेता भयो। त्यसकारणले यो कुरालाई बुझेर यो खेललाई हार्दिकतापूर्वक सबै गाउँवासीले लिने र विशेष गरी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षज्यू, कार्यकारिणीलाई कि तपाईँहरूले समाजको युवाहरूलाई जुन खेलद्वारा यो एउटा चाहिँ गाउँवासीलाई एउटा रमाइलो सँगसँगै स्वास्थ्यको लागि, खेल राष्ट्रको लागि, समाजको लागि र शारीरिक तन्दुरुस्तीको लागि खेल हो। त्यसकारण यो खेलमा जाल जेल भएको जस्तो नहोला, किनभने रेफ्रीहरू अनुशासित ढङ्गले खेलाएको छ। कमी कमजोरी काहीँ काहीँ हुन सक्छ खेलमा, तर त्यो कमी कमजोरीलाई पनि अन्यथा मान्नु हुँदैन भन्ने आफ्नो भनाइ राख्दै यो तपाईँहरूको अन्तिम खेलमा विजेतालाई हार्दिक बधाई दिँदै उपविजेतालाई पुनः फेरि भविष्यमा जित्नको लागि, विजेता बन्नको लागि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।